सबैलाई नमस्कार। आज पनि एउटा सानो लेख लिएर आएको छु। आशा छ हजुरहरूलाई मनपर्छ होला। उक्त लेखको शीर्षक मैले राखेको छु, ऊ मेरो मिल्ने साथी। लेखलाई यसरी सुरुवात गरेको छु। ऊ माथिल्लो घरको कान्छो छोरा, म तल्लो घरको कान्छो छोरा। ऊ माथिल्लो घरको कान्छो छोरा, म तल्लो घरको कान्छो छोरा। हामी केही महिनाको फरकमा जन्मिएका एकदम मिल्ने साथी। बाल्यकाल हामीले सँगै बिताएका छौँ। धेरै समय ऊ घरमा फुर्सद भयो कि मेरोमा आउने, म पनि फुर्सद भयो कि उसकोमा जाने। केही खानेकुराहरू एक आपसमा बाँडेर खाने, हामी अत्यन्तै मिल्ने साथी। हामी स्कुल भर्ना भयौँ, ऊ प्राइभेट स्कुलमा, म सरकारी स्कुलमा। स्कुल फरक भए पनि बेलुका गृह कार्य सँगै गर्ने हामी मिल्ने साथी। कुनै समय म काम गरिरहेको बेला मलाई काम सघाउँथ्यो, म पनि उसलाई कुनै बेला काम सघाउँथिएँ। हामी मिलेर हरेक काम गर्ने साथी। स्कुल बिदाको समय हामी सँगै विभिन्न स्थान सँगै घुम्न रुचाउने, सँगै मिलेर घुम्ने साथी। उसलाई वा उसको परिवारलाई कुनै आपत वा अप्ठ्यारो पर्दा ज्यानकै बाजी लगाएर सहयोग गर्ने म, र मेरोमा पर्दा पनि कुनै परवाह बिना सहयोग गर्ने हामी मिल्ने साथी। पढाइ चल्दैछ, एसएलसी आयो। पढाइ चल्दैछ, एसएलसी आयो। हिजो पनि हामी आआफ्नो स्कुलमा प्रत्येक कक्षामा राम्रो प्राप्ताङ्क लिएर पास हुने। हामी एसएलसीमा पनि अभिभावक साथै स्कुलले आशा गरेको हामी मिल्ने साथी। एसएलसीमा हामीले उसले प्राइभेटबाट र मैले सरकारीबाट जिल्लाकै प्रथम स्थानमा पास गरेको हामी मिल्ने साथी। उच्च शिक्षाको लागि ऊ सहर जाने भयो, म गाउँकै विद्यालयमा उच्च शिक्षा लिने भयौँ। ऊ गयो, म गाउँमै बसेँ। एक सालपछि ऊ आयो, हामी एक अर्कामा मिल्यौँ, धेरै खुसी साट्यौँ, किनकि हामी मिल्ने साथी। अर्को साल आयो, केही परिवर्तन भएर आयो। अर्को साल आयो, केही परिवर्तन भएर आयो। अलिकति राजनीतिक कुरा लिएर आयो, किनकि उसले कुनै एक राजनीतिमा प्रवेश गरेछ, सदस्यता लिएछ। ऊ आउँदै जाँदै गर्यो, दिन प्रतिदिन परिवर्तन हुँदै गयो। म पनि यता गाउँको केही शिक्षित पढेको हुनाले सबैको अनुरोधमा कुनै एक पार्टीमा लागेँ। समय बित्दै गयो, देशमा समय बित्दै गयो, घरको काम दैनिक, घरको काम पार्टीको काम दैनिकी बन्दै गयो। समय बित्दै गयो, देशमा चुनाव आउन लागेको थियो। ऊ आफ्नो पार्टीको कार्यक्रममा म लगायत मेरो पार्टीको बारेमा धेरै नराम्रो भ्रम छर्न थालेछ। म पनि के कम नराम्रो, म पनि के कम। साथीहरूले भिडियो सुनाए अनुरूप उसको बारेमा साथै उसको पार्टीको बारेमा कैयौँ नकारात्मक कुराहरू गर्न थाले। हिजो हामी मिल्ने साथी आज कट्टर दुश्मन भएका छौँ। हिजो हामी मिल्ने साथी आज कट्टर दुश्मन भएका छौँ, किनकि हाम्रो बीचमा पार्टी छ। आज हामी बीच बोलचाल बन्द छ, आवाज बन्द छ, किनकि हामी बीच पार्टी छ। देशमा चुनाव आयो, मेरो पार्टीबाट कोही एक उठे, उसको पार्टीबाट पनि अर्कै व्यक्ति उठे, तर पनि हामी बीच बोलचाल छैन, किनकि हाम्रो बीचमा पार्टी छ। चुनाव सकियो, मतगणना भयो। चुनाव सकियो, मतगणना भयो। परीक्षण तेस्रो पार्टीको पक्षमा आयो, तर पनि हामी बीच बोलचाल बन्द छ। हिजो हामी नङ र मासु जस्तै मिल्ने साथी आज कुनै ठुलो दुश्मन सरह भएका छौँ, किनकि हाम्रो बीच पार्टी छ। आदरणीय दर्शकवृन्द, एक मिल्ने साथी बीच पार्टीले यति टाढा बनाइदिँदो रहेछ। एक परिवारमा कसरी फाटो ल्याउँदो रहेछ भन्ने कुराहरू त हाम्रो गाउँ समाजमा देखेकै कुरा हो। त्यसै विषयलाई यस लेख मार्फत व्यक्त गर्न खोजेको छु। कस्तो भयो? आशा छ हजुरहरूलाई पनि मन पर्यो होला। यदि मन पर्यो भने एक लाइक, कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। हस् त, धन्यवाद।